हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोका छेत्री। विशेष गरी कोशी प्रदेशको परीक्षा सकिएको हुनाले चाहिँ अब कोशी प्रदेशपछिको चाहिँ टार्गेटेड इक्जाम भनेको अब चाहिँ आउने चाहिँ गण्डकी प्रदेशको हुनेछ। सो गण्डकी प्रदेशको परीक्षा पनि निकटमा एकदमै नजिक छ। प्लस अब तपाईँहरूको चाहिँ परीक्षासँग लक्षित केही मैले महत्त्वपूर्ण प्रश्नहरू सेट लिएर चाहिँ उपस्थित भइसकेको छु। योभन्दा अगाडि पनि तपाईँले चाहिँ गण्डकी प्रदेश लेखेर अन्य प्रदेशका चाहिँ भिडियो सामग्रीहरू थुप्रै छन्, तपाईँले चाहिँ मजाले हेरेर चाहिँ अध्ययन गर्न सक्नुहुनेछ। र सँगसँगै चाहिँ तपाईँहरूलाई चाहिँ क्लासको लागि हो भने क्लासको लागि तपाईँले चाहिँ यो 9867977575मा अथवा चाहिँ 9704527397मा चाहिँ अहिले स्पेसल क्लासहरू भइराखेको छ। सो क्लासमा पनि जोइन गरेर पढ्न सक्नुहुनेछ। तपाईँले चाहिँ गण्डकीको क्लास पनि छ, मधेसको पनि भइराखेको छ, लुम्बिनीको पनि सञ्चालन भएको छ। सो तपाईँले चाहिँ जुनसुकै क्लास पनि एटेन्ड गर्न सक्नुहुनेछ। सो परीक्षामा धेरैजसो विद्यार्थीले सर मैले कि त अनिवार्य रूपमा उल्लेख गर्ने यो किनै उल्लेख गर्न बिर्सेँ भन्नुभएको छ। कि भनेको केही पनि होइन, तपाईँले प्रश्नपत्रको माथि हेर्नुभयो भने एबिसिडीमा चाहिँ चारवटा प्रश्न, त्यो एउटै क्वेसनलाई चाहिँ चारवटा तरिकाले क्वेसन तलमाथि राखेको हुन्छ। तपाईँलाई चाहिँ एबिसिडीमा चाहिँ कुन के पर्यो भन्ने हो, यो एबिसिडी हुन्छ, त्यो उल्लेख गर्नुपर्ने हुन्छ तपाईँले चाहिँ है। अब योभन्दा अगाडिको परीक्षामा के गर्नुभएको छ त्यो लिमिट त्यो छोड्नु पर्यो त्यो कुराहरू। अब आउने परीक्षामा चाहिँ बिगार्न भएन। यो एबिसिडी तपाईँले कुन के परेको छ, आफूलाई कुन प्रश्नपत्र पर्यो त त्यो चाहिँ उल्लेख गर्नु भएन भने त्यो चाहिँ पेपर चेक हुँदैन। त्यो भएको हुनाले चाहिँ तपाईँले चाहिँ त्यो अनिवार्य रूपमा फेरि ख्याल गर्नु होला है। जुन बिग्रियो सो त बिग्रिहाल्यो, अब आउनेलाई चाहिँ बिगार्नु भएन। बाँकी चाहिँ अब तपाईँले चाहिँ क्लासको लागि हो भने चाहिँ दिएको नम्बरमा कन्ट्याक्ट गरेर क्लास पनि लिन सक्नुहुन्छ र इक्जाम नजिक छ, मजाले चाहिँ पढ्ने है। अब यो पटक जति अवसर दिएको छ अर्को पटक त्यस्तो अवसर खुल्दैन। ल अब ढिला नगरिकन प्रश्नतर्फ जाउँ। च्यानलमा नयाँ थपिनु भएको छ भने कृपया साथीले चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है, र साथीहरूमा चाहिँ सेयर गर्नुहोला, सक्दो धेरै सेयर गर्नुहोला, किनभने तपाईँले चाहिँ वन सेवाको चाहिँ सामग्रीहरू वन तयारी कक्षाहरूको लागि तपाईँले चाहिँ त्यो च्यानल चाहिँ धेरै निकै उपयोगी हुनेछ। पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 1, गण्डकी प्रदेशको सबैभन्दा धेरै वन क्षेत्र रहेको जिल्ला कुन हो भनेर सोधेको छ। पहिलो प्रश्न हेर्नुहोस् है, एकदमै भिभिआई क्वेसन हो। गण्डकी प्रदेशको सबैभन्दा धेरै वन क्षेत्र रहेको जिल्ला कुन हो? ए कास्की हो कि, बी म्याग्दी हो कि, सी गोर्खा हो कि, डी बागलुङ हो? ल तपाईँले पनि कमेन्ट गर्दै जानु होला, ए कमेन्ट पनि गर्दै जानु होला। र आफ्नो पढ्ने तरिका भनेको आफैले यो पढ्ने, तपाईँले नपढ्नु हुनेवाला, कसैले पढिदिनेवाला छैन। सो आफैले पढ्नुपर्ने भएको हुनाले चाहिँ मेहनत एकदमै बढी गर्ने है। गण्डकी प्रदेशको सबैभन्दा धेरै वन क्षेत्र रहेको जिल्ला कुन हो भनेर परीक्षामा सोध्न सक्ने उच्च सम्भावना प्रश्न हो। तपाईँले चाहिँ अब यतिखेर चाहिँ के कमेन्ट गर्दै जानु होला, मैले चाहिँ तपाईँलाई थोरै उल्लेख गरेँ। हेर्नुहोस् त, सबैभन्दा धेरै कुन हो तपाईँले कमेन्ट गर्नु होला। तर कम भन्यो भने कम चाहिँ कुन हुन जान्छ त? कम चाहिँ कुन छ त? पर्वत जिल्ला, पर्वत होइन, पर्वत छ। तर तपाईँलाई चाहिँ यसरी चाहिँ कम र धेरै नभने चाहिँ कहिलेकाहीँ जिल्लाको क्षेत्रफलको हिसाबले पनि वनको क्षेत्र कम र बढी हुनसक्छ नि होइन, जिल्लाको होइन, जिल्लागत हिसाबले होइन, जिल्लाको भूभागको हिसाबले, भूभागको क्षेत्रफलको हिसाबले होइन, जिल्लाको क्षेत्रफल कति छ त्यो क्षेत्रफलको आधारमा बढी ओगटेको कुन छ र कम ओगटेको कुन छ भन्ने पनि हुनसक्छ। हो, त्यतिखेर तपाईँले त्यसरी पनि सोध्न सक्छ। अब जिल्लाको भूभागको क्षेत्रफलको हिसाबले हेर्ने भने चाहिँ अब नवलपुर भन्छौँ हामी, नवलपरासीलाई चाहिँ हेर्नुहोस् त, नवलपरासी भन्नुहोस् अथवा नवलपुर भन्नुहोस्, यो नवलपुर चाहिँ के छ त? नवलपुर चाहिँ धेरै छ भनेर सम्झिनु पर्यो। अनि कम कहाँ छ त भने अब कम चाहिँ क्षेत्रफलको हिसाबमा कम हुने भनेको चाहिँ कहाँ हो त? कम भनेको मुस्ताङ होला होइन, सिम्पल तरिकाले मुस्ताङ टिक लगाउनु पर्यो। अब मुस्ताङमा कममा पनि कति पर्सेन्ट कम हो त भने जम्मा जम्मी 8% मात्रै छ। अनि यो नवलपुरमा धेरै भन्नुभएको छ, धेरै चाहिँ कति हो त भनेर जान्नु पर्यो, धेरै पनि त जान्नु पर्यो नि। त्यही भएर 64.2% चाहिँ के छ त यो नवलपुरमा अथवा नवलपरासीमा रहेको छ सबभन्दा धेरै, त्यो जमिनको त्यो क्षेत्रफलको हिसाबले, जिल्लाको क्षेत्रफलको हिसाबले धेरै र थोरै। तर ओभरअल चाहिँ यसरी सोध्यो, सबैभन्दा धेरै वन क्षेत्र भएको जिल्ला र कम वन क्षेत्र भन्यो भने कम त पर्वत भइहाल्यो, धेरै कहाँ भयो त भन्दा चाहिँ यसको उत्तर के भयो त? म्याग्दी है। अथवा तपाईँले चाहिँ परीक्षामा चाहिँ यसरी पनि सम्झिनु पर्यो, म्याप भनेर सम्झिनु पर्यो है। म्याप भनेको हामीले के भन्छौँ? म्याप भनेको हामीले नक्सा भन्दैनौँ, नक्सा होइन, म्याप भनेको अङ्ग्रेजीमा हामी नक्सा भन्छौँ होइन, नक्सा के नेपालीमा नक्सा भन्छौँ म्याप भनेको। अब म्या भनेको चाहिँ म्याग्दी धेरै, प भनेको पर्वतमा कम भनेर सम्झिनु। म्या भन्दा अगाडि धेरै आएको छ नि, पहिला म्या भन्ने शब्द आएको छ अनि बल्ल प आएको छ, म्याप भनेर बुझ्नु पर्यो। वन क्षेत्र धेरै भएको भन्दा चाहिँ कहिलेकाहीँ बिर्सियो भने दिमागमा सधैँभरि पढेको कुराहरू याद नहुन सक्छ, त्यतिखेर म्याप भनेर सम्झिने है। हामीले गण्डकी प्रदेशको म्याप चित्र कोर्दैछौँ, त्यसमा म्याप कोर्दै गर्दाखेरि चाहिँ वन जङ्गल धेरै कोरेको धेरै रहेको त म्याग्दीमा रहेछ। अनि म्याप भनेको म्याप पहिला जङ्गलको हामीले चित्र कोर्ने हो नि त, म्याप नक्सामा देखाउने हो, त्यही भएर चाहिँ धेरै चाहिँ म्याग्दीमा रहेछ अनि कम चाहिँ प भनेको पर्वतमा रहेछ भनेर सम्झिनु पर्यो है। बिर्सिनु भएन, यसरी पढियो भने बिर्सिन्न, दिमागमा केही न केही तरिकाले नयाँ अलि अनौठो तरिकाले पढ्ने। अनि क्लासको लागि त तपाईँलाई मैले भनिसकेँ, क्लास चाहिँ सञ्चालन भइराखेका छन्, तपाईँहरू इच्छुकले जोइन गरेर पढ्न सक्नुहुन्छ है। किन आफ्नो भविष्यको आफै तपाईँ निर्माणकर्ता हो कि, तपाईँले चाहिँ के गर्ने के नगर्ने, पढ्ने नपढ्ने, लोकसेवा दिने नदिने, जागिर खाने नखाने, त्यो सबै तपाईँको हातमा हुन्छ। कसैले भनेर हुँदैन, कसैले गरेर पनि हुने बेला होइन, आफैले आफैले गर्नुपर्छ। त्यही भएर चाहिँ तपाईँ आफ्नो भविष्यप्रति आफै चिन्तन नहुँदासम्म त्यो भविष्य बन्दैन कि। ल 2 नम्बरको प्रश्न हेर्नुहोस् त, नेपालमा रहेका 11वटा वन संरक्षण क्षेत्रमध्ये 85 वन संरक्षण क्षेत्र कुन प्रदेशमा अवस्थित छ? एकदमै भिभिआई क्वेसन छ, हेर्नुहोस् है। आजको गण्डकी प्रदेशका विद्यार्थीहरूको लागि निकै नै भिभिआई छ र अरू प्रदेशकाले पनि नपढ्ने भन्ने हुँदैन, तिनीहरूको लागि पनि इम्पोर्टेन्ट नै हो। अब नेपालमा एउटा क्वेसन यहाँबाट कसरी लुक्यो हेर्नुहोस् त। एउटा कुरा के जानियो त भन्दा चाहिँ नेपालमा वन संरक्षण क्षेत्र 11वटा रहेछन् भन्ने एउटा उत्तर यहीँ आइसक्यो, आयो कि आएन? पहिलो क्वेसनबाट उत्तर लुकेको छ हेर्नु न। नेपालमा रहेका 11वटा वन संरक्षण क्षेत्रको अर्थ के रहेछ त? नेपालमा कुल 11वटा वन संरक्षण क्षेत्र रहेछन् भन्ने उत्तर हामीले जान्यौँ। अब वन संरक्षण क्षेत्र नेपालमा कति छन् भनेर प्रश्न सोध्न सक्छ, 11वटा एन्सर आयो। त्यसमा पनि अब गण्डकी प्रदेशमा एउटा चाहिँ 85, सरी यहाँ चाहिँ प्रदेश सोधेको छ, अब कर्णाली, लुम्बिनी, बागमती र गण्डकीमा चाहिँ कहाँ पर्छ भनेर सोधेको छ। यसको हामीले चाहिँ के जान्नु पर्छ, गण्डकी प्रदेशमा पर्छ भन्ने चाहिँ उत्तर आयो है। 85 वन संरक्षण क्षेत्र भन्ने रहेछ एउटा होइन, यो 85 वन संरक्षण क्षेत्र भन्ने पनि रहेछ, त्यो चाहिँ कुन प्रदेशमा अवस्थित रहेछ भने गण्डकी प्रदेशमा रहेछ भन्ने जानियो होइन, दुईटा भयो। अब गण्डकी प्रदेशमा पऱ्यो त भने गण्डकी प्रदेशको अलिकति जान्न पऱ्यो नि, यो के हो यो विशेष गरी यो 85 वन संरक्षण क्षेत्र चाहिँ प्रसिद्ध अथवा चाहिँ फेमस के का लागि भने सुनाखरीको लागि होइन, यो चाहिँ अर्किडहरूको लागि, सुनाखरीको लागि चाहिँ निकै महत्त्वपूर्ण मान्ने गरिन्छ। अब कतै कतै 112, कतै कतै 113 देखिन्छ। नयाँ तथ्याङ्क अनुसार तपाईँले 113वटा प्रजातिको सुनाखरी पाउँछ भनेर सम्झिनु होला है। 113 प्रजातिको सुनाखरी अर्किडहरू। नेपालमा कुल 507वटा सुनाखरी प्रजाति पाउँछ, 507वटा। यो 507वटा मध्ये पनि यो 85 वन संरक्षण क्षेत्रमा मात्रै 113वटा प्रजाति छन् भनेर जान्ने है। अहिलेको नयाँ तथ्याङ्कले यो देखाउँछ। अब अर्को चाहिँ के बुझ्ने त भन्दाखेरि चाहिँ अब यो 85, अब हेर्नुहोस् त 85को कुराहरू हामी गर्दै थियौँ। अब यो चाहिँ कहाँ कहाँ कुन कुन जिल्लामा छ भनेर पनि परीक्षामा सोध्न सक्छ नि होइन, नसोध्न सक्ने भन्ने हुँदैन, सोध्न सक्छ। त्यतिखेर तपाईँले चाहिँ के जान्नु पर्छ भन्दा चाहिँ यहाँ माथि भन्दा पनि यहाँ तल गण्डकीमा लगाउँ, फेरि तपाईँले चाहिँ अन्यथा अर्थ नबुझ्नु होला। अब गण्डकीमा चाहिँ कहाँ कहाँ हुनसक्छ भने चाहिँ यो कास्कीमा पनि फैलिएको छ, कास्की जिल्लामा होइन, कास्कीमा भयो। अरू कहाँ कहाँ होला त? कास्की भएपछि अब पर्वत पनि हुनु पर्यो, नजिकै पर्वत भयो, र अर्को स्याङ्जामा पनि, कहाँ त स्याङ्जा है, स्याङ्जा हो। यो तिनवटा जिल्लामा फैलिएको हो। परीक्षामा सोध्छ, यो भिभिआई क्वेसन हो, यो फिक्सै सोध्ने क्वेसन हो। जुन क्वेसन अब सोध्छ भनेर पढ, अहिलेसम्म सोध्छ भनेका क्वेसनहरू लगभग लगभग पढिराखेका हुन्छन्, त्यो फसेकै हुन्छन्। तपाईँले चाहिँ यो क्वेसन निकै भिभिआई छ है। तपाईँहरूलाई चाहिँ 85 वन संरक्षण क्षेत्र बारेमा चाहिँ क्वेसन सोध्छ, अब पढ्ने नपढ्ने तपाईँहरूको हातको कुरा हो। त्यही भएर कास्की, पर्वत र स्याङ्जा तिनवटा जिल्लालाई चाहिँ छुने चाहिँ यो 85 वन संरक्षण क्षेत्र कुन प्रदेशमा छ भनेर पनि सोध्न सक्छ होइन, तपाईँलाई जसरी पनि सोध्न सक्छ, तपाईँले यो कुरा जान्नु पर्यो। अब स्थापना कहिले काहीँ सोधिन सक्छ, यो विक्रम सम्वत 2068 सालमा भएको है। स्थापना चाहिँ यसको विक्रम सम्वत 85 वन संरक्षण क्षेत्रको चाहिँ विक्रम सम्वत 2068 सालमा भएको भनेर सम्झिनु पर्यो है। ल स्थापना, ल अब अर्को प्रश्नमा जाउँ। ल ठिक छ, यो 2 नम्बरको कपीमा टिप्पण गरेर पढिहाल्ने, यस्ता कुराहरूलाई चाहिँ छोड्न हुँदैन तपाईँहरूले। अर्को 3 नम्बरको प्रश्न छ। 3 नम्बरको प्रश्न यस प्रकार रहेको छ, विश्व शान्ति जैविक विविधता उद्यान नेपालको कुन प्रदेशमा अवस्थित रहेको छ? हेर्नुहोस् त, अर्को प्रश्न छ, तपाईँले कमेन्ट गर्नुहोला सबैले। विश्व शान्ति जैविक विविधता उद्यान नेपालको कुन प्रदेशमा अवस्थित छ त? ए सुदूरपश्चिम प्रदेश हो कि, बी बागमती प्रदेशमा हो कि, सी मधेस प्रदेशमा हो कि, डी गण्डकी प्रदेशमा हो? तपाईँले यो पनि कमेन्ट गर्नुहोला।
विश्व शान्ति जैविक विविधता उद्यान नेपालको कुन प्रदेशमा अवस्थित छ भने तपाईँले चाहिँ कमेन्ट गर्नु पर्यो। कमेन्ट तपाईँहरूले गर्नु होला, मैले कमेन्ट हेर्नेछु है। अब हेर्नुहोस् त, शान्तिको लागि, विश्व शान्तिको लागि चाहिँ एउटा जैविक विविधता भनेको जीव जीवाणु बीच। अब जैविक विविधता दिवस तपाईँले त पढ्नु भएको छ नि, यो जैविक विविधता दिवस हामीले मे 22 तारिक मनाउने गर्दछौँ। विविधता पनि तीन प्रकारको छन् भनेर पढ्नु भएको छ नि। जैविक विविधताको हामीले चाहिँ अथवा चाहिँ बायोलोजिकल डाइभर्सिटी भन्छौँ होइन, बायोडाइभर्सिटी। जैविक विविधता भनेको बायोडाइभर्सिटी हो होइन। कहिलेकाहीँ यो दिवस पनि सोधिन सक्छ, बायोडाइभर्सिटी कहिले मनाइन्छ भनेर सोध्न सक्छ। यसलाई हामीले चाहिँ तीन प्रकारको मान्ने गर्दछौँ, तीन प्रकारकोमा विभाजित गर्छौँ, पढ्नु भएको छ। एउटा चाहिँ हामीले चाहिँ प्रजाति हिसाबले होइन, प्रजातिको हिसाबले भन्नु खोजेको प्रजाति हिसाबले फरक छ नि त। प्रत्येक प्रजाति हामी मान्छे र जनावरमा फरक छौँ होइन, जनावर र अरू जनावरहरूमा फरक छ, त्यो सबै प्रजातिको हिसाबले एक आपसमा फरक छ भन्न खोजेको। अर्को वंशाणुको हिसाबले होइन, वंशाणु भनेको मान्छेको चाहिँ वंशाणु जेनेटिक हिसाबले पनि फरक छन्। अब म र तपाईँहरूमा फरक छौँ, म र मेरो पुस्ताहरू सन्तानहरूमा फरक होला, सबैमा चाहिँ के छ त वंशाणु लेभल जेनेटिक हिसाबले पनि फरक छ भनेर सम्झिनु पर्यो। अर्को भनेको पारिस्थितिक हिसाबले पनि त फरक छ नि होइन। पारिस्थितिकीय भनेको इकोसिस्टमको हिसाबले पनि फरक छ मान्छेहरू होइन। हो, यो तिनवटा तरिकाले मान्छे फरक फरक छन् होइन। त्यही पनि नेपालमा पनि तपाईँले चाहिँ पढ्नु भएको छ 118 प्रकारको पारिस्थितिकी प्रणाली पाउँछ भनेर पनि पढ्नु भएको छ। कहिलेकाहीँ यस्तो नेपालमा कुल कतिवटा पारिस्थितिकी प्रणाली छ भने पनि सिम्पल क्वेसनहरू सोध्न सक्छ होइन। 118 छन्। संरक्षित क्षेत्रभित्र चाहिँ संरक्षित क्षेत्रभित्र धेरै पाउँछ, कति त संरक्षित क्षेत्रभित्र धेरै पाउँछ। संरक्षित क्षेत्र भनेको चाहिँ निकुञ्ज, आरक्ष होइन, वन्यजन्तु आरक्ष, शिकार, यी छवटा संरक्षण क्षेत्र, यी सबै के हो नि त, एउटा चाहिँ शिकार आरक्ष, वन्यजन्तु आरक्ष, निकुञ्जहरू, यी सबै संरक्षित क्षेत्र हुन्, 20वटा संरक्षित क्षेत्रहरू हुन्। यसमा चाहिँ 80 प्रकारको पारिस्थितिकी प्रणाली पाउँछ भनेर सम्झिनु पऱ्यो। बाँकी रहेको 38वटा मात्रै बाहिर पाउँछ, संरक्षित क्षेत्र बाहिर 38वटा मात्रै पाउँछ भनेर यस्तो कुराहरू पनि जान्नु पऱ्यो। सिम्पल यस्ता परीक्षामा अलिकति थोरै झुक्क्याउने खालको क्वेसनहरू सोध्छ। क्वेसन सजिलो हुन्छ, अप्सन चाहिँ झुक्क्याउने खालको हुन्छ। अनि यहाँ चाहिँ बाहिरतिर पढ्दाखेरि सबै आएको हुन्छ, परीक्षा हलमा गयो भने खै के हुन्छ होइन, शरीरमा के चाहिँ चढ्छ भने जस्तो हुन्छ कि, अनि त्यहाँ चाहिँ आउँदै नआउने अथवा आए पनि बिग्रिने, त्यो भनेको कन्फिडेन्स लो भएर हो। तपाईँहरूको चाहिँ ध्यान पढाइमा चाहिँ अलिकति फोकस नपुगेर हो, त्यो ख्याल गर्नु पऱ्यो है। अब मैले के को कुरा गर्दै थिएँ, अब यो उद्यानको कुराहरू गर्दै थिएँ होइन। अब थोरै अझै अलिकति एक्सप्लेन बढी गरौँ। जैविक विविधता उद्यान चाहिँ अब कहाँ छ त भन्यो भने त सबै सिम्पल के सम्झिने त, अब यो लजिक लगाएर पनि गण्डकी प्रदेशमा छ भनेर जान्नु पऱ्यो होइन। पढ्नु भएको छैन भने पनि पढ्ने, लजिक लगाएर पनि गण्डकी प्रदेशमा रहेछ भन्ने चाहिँ बुझ्नु पऱ्यो कि। अब यो कहिले घोषणा भयो, कहिले काहीँ घोषणा सोधिन सक्छ, घोषणा मिति होइन, घोषणा मिति सोध्न सक्छ। घोषणा कहिले गरेको थियो त भन्दा चाहिँ यो जैविक विविधता, यो विश्व शान्ति जैविक विविधता जुन गण्डकी प्रदेशमा छ कहिले घोषणा गर्यो भनेर सोध्न सक्छ। यो विक्रम सम्वत 667 सालमा है, 2067 साल 4 महिना 11 गते गरेको थियो है। यो कुरा बुझ्नु होला है। पहिलाको यो अहिले हेर्नुहोस् न, रानीवन भन्ने थियो, त्यही रानीवन नै हो कि है। जुन रानीवन भन्ने थियो साबिकको रानीवन नै हो, रानीवन है। साबिकको रानीवन जुन थियो त्यसैलाई नै यो विश्व शान्ति जैविक विविधता उद्यान घोषणा गरेको है। क्षेत्रफल कति छ भने कहिलेकाहीँ यो क्षेत्रफल, यसको क्षेत्रफल सोध्न सक्छ, कति क्षेत्रफलमा फैलिएको छ भनेर सोध्न सक्यो नि होइन। क्षेत्रफल कति छ भन्यो भने यसको क्षेत्रफल कति छ त 164.7 हेक्टर छ है। 164.7 हेक्टर रहेको छ भनेर सम्झिने फैलिएको है। ल 164.7 हेक्टर छ। अब तपाईँलाई चाहिँ कहिलेकाहीँ चाहिँ यो जैविक विविधता चाहिँ अब यो राजपत्रमा प्रकाशित कहिले भयो भनेर चाहिँ सोधिन सक्छ। यस्ता मितिहरू पनि, घोषणा मितिहरू पनि कहिलेकाहीँ यस्ता कहिले डेटहरू पनि ख्याल गर्ने तपाईँले चाहिँ यो राजपत्रमा प्रकाशित भएपछि मात्रै चाहिँ यो जैविक विविधता उद्यान हो भनेर चाहिँ कार्यान्वयनमा आउने हो नि त। त्यो चाहिँ 2067 सालमै, फेरि 2067 साल 5 महिना 19 गते के भएको थियो त यो नेपाल राजपत्रमा, नेपाल यहाँ लेख्ने ठाउँ भयो, नेपाल राजपत्रमा प्रकाशित भएको थियो भनेर सम्झिनु होला। त्यसपछि मात्र चाहिँ के भएको थियो, यो कार्यान्वयनमा आएको भनेर सम्झिनु होला है। त्यसपछि मात्र चाहिँ यो कार्यान्वयनमा आएको थियो भनेर सम्झिनु होला। यो भइ नै हाल्यो है। ल प्रश्न नम्बर 4 मा जाउँ। 4 नम्बरको प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय भूक्षेत्र अनुगमन प्रणालीको वन सम्बन्धी तथ्याङ्क सन् 2024 अनुसार भूक्षेत्रलाई कति भागमा वर्गीकरण गरेको छ भन्न खोजेको अस्ति भर्खरै चाहिँ एउटा प्रकाशित जुन तपाईँले चाहिँ राष्ट्रिय भूक्षेत्र अनुगमन प्रणाली अथवा चाहिँ नेपाल मोनिटरिङ सिस्टम जुन छ, यो मोनिटरिङ सिस्टम जुन छ त्यो मोनिटरिङ सिस्टमको आधारमा चाहिँ नेपालको भूक्षेत्रलाई चाहिँ कति भागमा वर्गीकरण गरेको छ त, कति क्याटेगोरीमा डिभाइड गरेको छ त, हो त्यो जान्न पर्यो है। राष्ट्रिय भूक्षेत्र अनुगमन प्रणालीको हिसाबमा चाहिँ हेर्ने हो भने चाहिँ यो चाहिँ ए 9 भागमा हो कि बी 10 भागमा हो कि सी 11मा हो कि बी 12मा हो, तपाईँले कमेन्ट गर्दै जानु होला। यसको के हो त, के जान्न पर्यो त भन्दा चाहिँ यसको चाहिँ राष्ट्रिय भूक्षेत्र चाहिँ अनुगमन प्रणालीको अवलम्बन तथ्याङ्क सन् 2024 अनुसार चाहिँ यसको सही उत्तर के हो त, यो 11 भागमा चाहिँ वर्गीकरण गरेको छ भनेर जान्नु पर्यो है। कमेन्ट पनि गर्दै गर्नु होला। 11 भागमा छ। के के हुन्छ भन्दा चाहिँ जस्तै पानीले ढाकेको क्षेत्र होइन, म तपाईँलाई सर्टकटमा लेखेँ, पानीले ढाकेको आफै लेख्नु होला पछाडि है। पानीले ढाकेको अथवा वाटर कभरेज एरिया भनेको कति पर्सेन्ट छ त भने नि 0.41% मात्र छ है। त्यसपछि गएर चाहिँ हिम है, हिम नदी भन्छौँ नि, ग्लेसियरहरू, हिम नदीले 3.06% छ भनेर सम्झिने है। अब हिउँले, हिम नदी र हिउँ फरक हो नि, हिउँले ढाकेको होइन, हिउँले कति छ त 3.91% छ, सबै पर्सेन्ट हुन् है, पर्सेन्टेजमा हुन्। अर्को हिउँले भइसक्यो होइन। अर्को वन क्षेत्र, वन क्षेत्र तपाईँले नयाँ तथ्याङ्क अस्ति भर्खरै मैले तपाईँलाई युट्युबमा राखिदिइसकेको छु, तपाईँले पढ्नुभयो कि भएन होइन। 43.38% चाहिँ वन र बुट्यानले कति छ त, बुट्यानले चाहिँ अथवा झाडी भन्दा हुन्छ, झाडी तथा बुट्यान। अहिलेको नयाँ चाहिँ 46.08 मध्ये यो झाडीले चाहिँ कति ओगटेको छ त 2.70 होइन। त्यही भएर चाहिँ यो नेपालको वन कति छ त, यो तपाईँले चाहिँ यो 46.08% छ नयाँ भने नयाँ तथ्याङ्क अनुसार यो पढ्ने है। प्लस अब यो कतिवटा भयो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा भयो होइन। अब बाँकी चाहिँ हेर्नुहोस् त, वन क्षेत्र भयो, झाडी भइसक्यो, अरू के के होला त, नदी उकास क्षेत्र पनि हुन्छ नि, यो माथि लेखिदिन्छु है त, नदी उकास क्षेत्र होइन। नदी उकास क्षेत्रले कति कभर गरेको होला, यसको 0.77% यसले गरेको छ। अनि आवास क्षेत्र, आवास क्षेत्रले कति गरेको होला, 3.23% गरेको छ अहिले नेपालको नयाँ मोनिटरिङ सिस्टम अनुसार भनेर सम्झिनु है। अर्को कृषि क्षेत्र, कृषि क्षेत्रले कति गरेको होला, कृषि क्षेत्रले चाहिँ 22.59% भनेर जान्ने है। कृषिले चाहिँ 22 पोइन्ट, यो क्वेसन कहाँ थियो तल होइन, 22.59% सम्झिने है। यो अलिकति लेख्ने, अलिकति म माथि लेखेँ है, तपाईँले चाहिँ यो टिप्दै गर्नु होला। कृषिको आइसक्यो, यहाँसम्म सार्नु होला, त्यसपछि अलिकति योभन्दा माथितिर लेखिदिन्छु है त। अब त्यसपछि गएर तपाईँले चाहिँ माटोले होइन, माटो अथवा नाङ्गो माटो भन्दा हुन्छ, त्यो तपाईँले चाहिँ 0.71 सम्झिने। बाँकी चाहिँ चट्टान, चट्टानले चाहिँ कति होला भनेर सोध्न सक्छ, चट्टानले चाहिँ कति हो त, चट्टानले 5.24% भनेर सम्झिने, सबै पर्सेन्टेजमा आउनु है, यो सबै पर्सेन्टेज पनि भनेर सम्झिनु होला। चट्टान भइसक्यो होइन। अब घाँसे मैदान, घाँसे भन्दा बित्तिकै मैदान आफै लेख्नु होला है, मैदान ल, घाँसे मैदानले चाहिँ कति होला त, 14.71% है। ल कतिवटा भयो, 11वटा पुग्यो कि पुगेन एकचोटि काउन्ट गरौँ है। पानी 1, हिमनदी 2, हिउँले ढाकेको 3, वन क्षेत्र 4, झाडी 5, अनि नदी उकास क्षेत्र 6, आवास 7, कृषि 8, अनि माटो 9, चट्टान 10 र घाँसे मैदान 11वटा हो। 11वटा चाहिँ यो भूक्षेत्र अनुगमन प्रणालीले के गरेको छ त 11वटा भागमा विभाजित गरेको छ भन्ने चाहिँ यो जान्नु पऱ्यो। कहिलेकाहीँ तपाईँलाई यो क्वेसनहरू सोधिन सक्छ त कृषिले कति ढाकेको छ, माटोले कति छ, अथवा वनले कति छ, झाडीले कति छ, पानीले कति छ, हिमनदी हिउँले, घाँसे मैदानको त पहिला पनि सोधिसकेको छ। हो, त्यही भएर त्यसरी तपाईँलाई डिटेल पढ्नु पऱ्यो कि परीक्षामा सोधिहाल्छ, सोधे पनि अहिले पढ्ने नि, किन पछि राख्ने हो त, होइन? त्यही भएर यो कुराहरू पढ्ने है। ल, यसको उत्तर मैले भनिसकेँ, 11 भइसक्यो है। ल, कन्टिन्यू भिडियो हेर्नुभयो भने तपाईँलाई चाहिँ धेरै कुराहरू हामीले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई मैले पहिला पनि भनिसकेको छु, नेपालीको बानी भनेको टिकटक रिल हेर्ने बानीले चाहिँ के छ त, प्यासन लेभल खत्तम हुँदै गइराखेको छ कि। 10 सेकेन्ड 5 सेकेन्डको रिल हेर्ने भएको हुनाले चाहिँ 1 घन्टा 1.5 घन्टाको भिडियो कसलाई पढ्न मन लाग्छ, हेर्नै मन लाग्दैन, त्यसमाथि विद्यार्थीलाई पढ्न मन लाग्दैन। त्यो भएको हुनाले चाहिँ तर नपढी नहुने कुरालाई चाहिँ पढ्नुपर्छ। जसले बुझ्छ उसले पढ्ने हो, नपढ्ने विद्यार्थीलाई त पढ्नुहोस् भिडियो हेर्नुहोस् भन्ने कुरा हुँदैन। उनीहरूले त जसले चाहिँ पढ्न आवश्यक छैन भन्ने ठान्छ, नपढ्दा हुन्छ। त्यसपछि तिनीहरूलाई चाहिँ यो भिडियो युजफुल नै होइन। जो साँच्चीकै दुःख गरेर चाहिँ मेहनत गर्न खोजिराखेका छन् तिनीहरूका लागि हो, त्यो बुझ्नु पर्यो। अर्को 5 नम्बरको छ, प्रदेश निजामती सेवाले कति प्रकारका पुरस्कार वितरण गर्दै आएको छ भने चाहिँ प्रदेश निजामती सेवा अन्तर्गत चाहिँ पुरस्कार वितरण के के हुन्छ त भने नि यो 2 प्रकारको कि बी 3 प्रकारको कि सी 4 प्रकारको कि डी 5 प्रकारको। तपाईँहरूले कमेन्ट गर्दै जानुहोला। प्रदेश निजामती सेवाले चाहिँ कति प्रकारको चाहिँ पुरस्कार राशिहरू अथवा पुरस्कारहरू चाहिँ वितरण गर्दै आएको छ त भन्दा चाहिँ यो तपाईँले के बुझ्नु पर्छ भन्दा चाहिँ यसको उत्तर तपाईँले कमेन्ट गर्दै जानुहोला, म तपाईँलाई चाहिँ उल्लेख गर्दै जान्छु है। अब एउटा चाहिँ सर्वोत्कृष्ट भन्ने हुन्छ हैन, सबभन्दा राम्रो कर्म सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार, यो प्रदेशकै प्रदेश निजामती है, निजामती सेवा पुरस्कार है, सबै सेवा पुरस्कार नै हुन् पुरस्कार। अब यो प्रदेश निजामती सेवा पुरस्कार बढीमा कतिजनालाई दिन्छ भनेर सोध्न सक्छ। तपाईँलाई चाहिँ बढीमा चाहिँ यो सर्वोत्कृष्ट भनेको सबैभन्दा उत्कृष्ट कर्मचारी हो नि, त्यो एकजनाले पाउने हो है, एकजना, वान एन्ड वानली एकजना है। अब अर्को है, अब अर्को सर्वोत्कृष्ट पछि अलिकति यो पछाडिको सर्व शब्द हटाइदियो भने के आउँछ त, उत्कृष्ट आउँछ हैन। त्यही भएर उत्कृष्ट हैन, उत्कृष्ट प्रदेश निजामती सेवा कर्मचारी भनेर सम्झिँदा हुन्छ। त्यो तपाईँले त्यो बढीमा 3 जनालाई दिने गरिन्छ, 3 जनालाई। माथिको सर्वोत्कृष्ट भनेको एकजनालाई अनि उत्कृष्ट भनेका 3 जनालाई। त्यसपछि गएर चाहिँ अब बाँकी रहेको चाहिँ यो प्रदेश निजामती भन्ने हुन्छ, प्रदेशको निजामती सेवा पुरस्कार भन्ने हुन्छ। बाँकी तिनीहरू चाहिँ 6 जनालाई थपेको हुन्छ यो पुरस्कारहरू भनेर सम्झिनु पर्यो। कतिवटा भयो? एउटा, दुईवटा, तिनवटा भनेको यसको उत्तर के भयो त? 3 प्रकारको भनेर जान्नु पर्यो है। 5 के भयो त? 3, यसको राइट एन्सर भयो भनेर चाहिँ सम्झिनु पर्यो तपाईँहरूले है। 5 के भयो त? 3 यसको राइट एन्सर भयो है। ल अब अलिकति तल जाउँ है। क्लासको लागि हो भने त तपाईँले चाहिँ 98 67 97 75 75मा अथवा 97 045 27 397मा वाट्सएप गरेर आजैबाट क्लास लिन सक्नुहुन्छ। तपाईँहरूको परीक्षा नजिक छ, नजिकमा चाहिँ के के तयारी हुन्छ त भन्दाखेरि चाहिँ कोर्सको रेकर्डेड भिडियो पाउनुहुन्छ, कोर्स सम्बन्धी त्यो डिटेल पढाइ भइ नै हाल्यो बेसिक जिरो लेभलबाट। प्रत्येक दिन डेली इक्जाम हुन्छ, 60वटा प्रश्नको दैनिक इक्जाम हुन्छ, ठ्याक्कै इक्जाम ओरिएन्टेड। अनि तपाईँलाई चाहिँ पास भए पनि तपाईँले चाहिँ छुटकारा पाउनुहुन्न, तपाईँले अन्तर्वार्तासम्म हामीले गाइड गर्छौँ, त्यसको फी लाग्दैन, छुट्टै एउटैमा है तपाईँ चाहिँ। अनि गण्डकी प्रदेशको बिहान र बेलुका पनि एउटै फीमा पढ्न पाउनुहुन्छ तपाईँले चाहिँ, यो सिमिलर तपाईँ चाहिँ यो पाउनुहुन्छ। Course complete, note, recording video, okay, अर्को नोट पनि पाउनुहुन्छ, पिडिएफ नोटहरू पनि पाउनुहुन्छ, डेली इक्जाम भइ नै हाल्यो। यी सबै सामग्रीहरू चाहिँ तपाईँ चाहिँ क्लासमा चाहिँ पाउनुहुनेछ। ल अब प्रश्न नम्बर 6 मा जाउँ। 6 नम्बरको प्रश्न निकै महत्त्वपूर्ण छ र परीक्षामा चाहिँ यो 99.99% छ है, 99.99% चाहिँ अब आउँछ भने पनि त आउँछ ल है यो प्रश्न। ल हेर्नुहोस् त, 6 नम्बरको प्रश्न हेर्नुहोस् त, दिगो वन व्यवस्थापनले तलका मध्ये कुन पक्षलाई समेटेको छ भनेको छ। भन्नु खोजेको दिगो वन व्यवस्थापनका पक्षहरू के के हुन् त्यो हेर्नु पर्यो है। ए सामाजिक, प्रशासनिक र वातावरणीय पक्ष हुन् कि, बीमा वातावरणीय, आर्थिक र प्रशासनिक पक्ष हो कि, सीमा सांस्कृतिक, सामाजिक र राजनैतिक पक्ष हो कि, डीमा सामाजिक, वातावरणीय, आर्थिक पक्ष हो। तपाईँले कमेन्ट पनि गर्दै जानु होला है। दिगो वन व्यवस्थापन भनेको चाहिँ के हो त? सस्टेनेबल। अब यसलाई चाहिँ कहिलेकाहीँ तपाईँलाई फुल फर्म पनि सोध्न सक्छ, एसएफएम भनेको के हो भनेर सोध्न सक्छ। यसको पुरा रूप भनेकै सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट हो भनेर सम्झिनु है। किनभने वन बच्चालाई सानो सजिलो क्वेसन सोध्ने, सजिलोमा अलिकति झुक्क्याउने, अलिकति ध्यान नपुगेको क्वेसनहरू त सोध्ने हो नि। त्यही भएर सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट भनेकै दिगो वन व्यवस्थापन हो भनेर सम्झिनु पर्यो। अब दिगो वन व्यवस्थापन एसएफएम भनेको कहिलेकाहीँ सर्ट फर्ममा सोधिन सक्छ होइन। अब यसमा चाहिँ दिगो वन व्यवस्थापनको चाहिँ तिनवटा पक्ष अनिवार्य रूपमा हुनैपर्छ। त्यो अग्नि त्रिभुज जस्तै यसको पनि तिनवटा पक्ष अनिवार्य हुनैपर्छ भनेर सम्झिनु पर्यो है। तिनवटा पक्ष भएन भने यो काम लाग्दैन, यो तिनवटा पक्ष अनिवार्य हुनैपर्छ है। के के हुनुपर्छ त भन्दा चाहिँ तिनवटा पक्ष भनेको चाहिँ वातावरणीय पक्ष हुनु पर्यो है, वातावरणीय, इकोलोजिकल र इन्भाइरोमेन्ट भन्दा हुन्छ होइन, इन्भाइरोमेन्ट सम्झिनुहोस्, इन्भाइरोमेन्टल एस्पेक्ट हेर्नु पर्यो नि, एउटा वातावरणीय पक्ष चाहिन्छ। अर्को चाहिँ सोसियल सब्जेक्ट, सोसियल एस्पेक्टहरू, सामाजिक पक्ष होइन, सामाजिक पक्ष चाहियो, सामाजिक होइन। अर्को चाहिँ के चाहियो त? इकोनोमिकल पनि चाहियो नि, इकोनोमिकल भाइबल हुनु पर्यो नि, इकोनोमिक होइन, इकोनोमिकल भनेको चाहिँ आर्थिक पक्ष पनि हेर्नु पर्यो है, आर्थिक पक्ष। ल हेर्नुहोस् त, त्यही भएर यो तिनवटा पक्ष अन्तर्गत के भयो त भन्दा चाहिँ तपाईँले चाहिँ यो option D is the right answer. यो तिनवटा मिल्यो भने मात्र चाहिँ के हुन्छ त? यो दिगो वन व्यवस्थापन हुन्छ। वातावरणीय हिसाबले पनि, सामाजिक हिसाबले पनि, आर्थिक हिसाबले पनि उनीहरू चाहिँ सन्तुलित भयो भने मात्रै दिगो रूपमा हामीले वन व्यवस्थापन गर्न सक्छौँ। त्यही भएर सामाजिक, वातावरणीय, आर्थिक, यो प्रश्न 99.99% है। तपाईँलाई परीक्षामा झुक्याउनुको लागि अब त्यहाँ आर्थिक, त्यहाँ तपाईँलाई राजनैतिक, प्रशासनिक, सांस्कृतिक अरू विभिन्न अप्सनहरू बनाइदिन सक्छ, तपाईँ झुक्किन भएन है। इन्भाइरोमेन्ट अनिवार्य हुनुपर्छ, इन्भाइरोमेन्टल एस्पेक्ट हेर्नु पर्यो, सोसियल एस्पेक्ट हुनु पर्यो, सामाजिक पक्षहरू हेर्नु पर्यो र आर्थिक पक्ष पनि हेर्नुपर्छ है। तपाईँले त्यो बुझ्नु पर्यो, वातावरण, सामाजिक होइन, अथवा तपाईँले चाहिँ इन्भाइरोमेन्टल पक्षहरू, सोसियल पक्षहरू र इएस भन्दा हुन्छ, इन्भाइरोमेन्टल, इकोनोमिकल र सोसियल पक्ष है। यसलाई एसई भन्दा कस्तो होला? एसईको इक्जाम छ नि होइन, अब इक्जाम आउँदैछ हो, तपाईँले यसलाई यसरी निमोनिक बनाउनुहोस् त, नबिर्सिने तरिकाले भनेको चाहिँ 99.9% चाहिँ परीक्षामा एसईको परीक्षामा यो आउने रहेछ भनेर सम्झिनु पऱ्यो। एसई भनेको अब तपाईँले वन रक्षक मान्नु पऱ्यो, अहिले चाहिँ मान्नु पऱ्यो बुझ्नको लागि। एसई भनेको चाहिँ सोसियल, इन्भाइरोमेन्टल र इकोनोमिक पक्ष है, यी तिनवटा कुरा चाहिँ एसई भनेर सम्झिनु पऱ्यो है, बुझ्नको लागि एसई मान्नु पऱ्यो। एसई भनेको चाहिँ दिगो वन व्यवस्थापनका पक्ष अन्तर्गत सरले चाहिँ एसई भन्नुभएको थियो। एसई परीक्षामा 99.99% आउँछ भन्नुभएको थियो। एसई भनेको चाहिँ के बुझ्नु पर्छ त? सोसियल पक्ष, सामाजिक पक्ष, इन्भाइरोमेन्टल पक्ष, वातावरणीय पक्ष र इकोनोमिकल भनेको आर्थिक पक्ष चाहिँ हेरिँदो रहेछ। तिनवटा पक्ष हुनै पर्दो रहेछ, तिनवटा कम्पोनेन्ट अनिवार्य हुनै पर्ने रहेछ भनेर सम्झिनु पर्यो है। ल अब कहिलेकाहीँ तपाईँले चाहिँ नेपालमा चाहिँ यो पहिला हेर्नुहोस् त, यो दिगो वन व्यवस्थापन आउनुभन्दा अगाडि चाहिँ के थियो त? वैज्ञानिक वन व्यवस्थापन थियो है। यो तपाईँले चाहिँ साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट भन्छ, जुन पहिला चाहिँ के थियो त? वैज्ञानिक। अहिले नेपालमा चाहिँ दिगो वन व्यवस्थापन छ, पहिला चाहिँ वैज्ञानिक वन व्यवस्थापन थियो है। वैज्ञानिक वन व्यवस्थापन जुन थियो, यो वैज्ञानिक वन व्यवस्थापन जुन थियो, यो वैज्ञानिक वन व्यवस्थापन चाहिँ कहिले खारेज भयो भने यस्तो सोध्न सक्छ कहिलेकाहीँ झुक्क्याउनुको लागि, सोधेको खण्डमा पनि तपाईँले झुक्किनु भएन। यो चाहिँ नेपाल सरकारले कहिले निर्णय गरेको थियो त? यो चाहिँ खारेज गर्ने निर्णय चाहिँ 2077 साल 10 महिना 11 गते निर्णय गरेको थियो है, निर्णय गरेको थियो। कुरा बुझ्नुहोस् है त, यो चाहिँ सरकारले गरेको निर्णय कहिले त भन्दा चाहिँ 2077 साल 10 महिना 11 गते निर्णय गरेको थियो। त्यसपछि चाहिँ अलि माथि लेखिदिएँ मैले है, ल यहाँ माथि लेखिदिन्छु तपाईँलाई चाहिँ। अब यसको कार्यविधि कहिले बनेको थियो त होइन, वैज्ञानिक वन व्यवस्थापनको कार्यविधि कहिले बनाएको थियो भनेर सोध्न सक्छ कहिलेकाहीँ। कार्यविधि होइन, कार्यविधि कहिले बनाएको थियो त्यसको चाहिँ यो 2071 सालमै बनाएको थियो। त्यतिखेर यो वैज्ञानिक वन व्यवस्थापन लागू थियो नि त, त्यही भएर त्यो वैज्ञानिक वन व्यवस्थापनको कार्यविधि भनेको 2071 साल होइन, 71 सालमा चाहिँ लागू भएको थियो भनेर सम्झिनु पर्यो है। 2071 सालमा कार्यविधि जारी भएको थियो भने यसको चाहिँ नेपाल सरकारले चाहिँ खारेज गर्ने मिति भनेको चाहिँ यो 77 साल 10 महिना 11 गते यसको मन्त्री निर्णय भएको थियो भनेर सम्झिनु पर्यो है। तर त्यो खारेज हुने टाइम भनेको चाहिँ प्रेम आले मगर जब चाहिँ वन मन्त्री थिए त्यतिखेरको तिनको पालामा चाहिँ के भएको थियो त, यो वैज्ञानिक वन व्यवस्थापन खारेज भएको थियो है। अब खारेज हुनुको कारण भनेको त्यही त हो नि, अब काठहरू चाहिँ अब वन जङ्गल अव्यवस्थित तरिकाले वन फडानी हुनु त्यही त हो नि, काठ जङ्गलहरू चाहिँ फडानी हुँदै जानु त्यो समस्या हो। अब 7 नम्बरको प्रश्न हेरौँ।
नेपालमा वैज्ञानिक वन व्यवस्थापन कहिले खारेज भयो भनेर सोधेको छ, यहीँ उल्लेख गरिदिएको रहेछ मैले क्वेसन चाहिँ। ल हेर्नुहोस् त, अप्सन एमा 2077 10 महिना 10 गते, अप्सन बीमा 2077 10 महिना 11 गते, अप्सन सीमा 2077 10 महिना 12 गते, अप्सन डीमा 2077 10 महिना 13 गते। अब यसको तपाईँले माथि उत्तर भेटाइसक्नु भएको छ, मैले माथि भर्खरै लेखिदिइसकेको रहेछु। यसको सही उत्तर के हो त? नझुकेर 2077 10 महिना 11 गते चाहिँ यो नेपाल सरकारले चाहिँ निर्णय गरेको थियो भनेर सम्झिनु है। यो चाहिँ खारेजको नेपाल सरकारले निर्णय गरेको है, नेपाल सरकारको निर्णय भनेर सम्झिनु पर्यो है। ल हो, अर्को 8 नम्बरको प्रश्न हेरौँ। बाक्लो रुखहरू भएको ठाउँबाट राम्रा रुखहरू राखी नचाहिने रुख बिरुवाहरूलाई हटाउने कार्यलाई के भनिन्छ भनेको छ है। तपाईँलाई चाहिँ बाक्ला रुखहरू छन्, ती बाक्ला रुखहरू भएको ठाउँबाट चाहिँ राम्रा रुखहरू राखी नचाहिने रुखहरूबाट हटाउने कार्यलाई के भनिन्छ भनेर सोधेको छ। तपाईँले चाहिँ यसको कमेन्ट गर्नुहोला, सबैले कमेन्ट गर्नुहोला है, यसको सबैले कमेन्ट गर्नुहोला। अब हेर्नुहोस् त, रुखहरू एउटा जङ्गलमा बाक्लो छन्, त्यो बाक्ला रुखहरूमा चाहिँ हामीले राम्रा रुखहरू राख्छौँ र नचाहिने रुखहरूलाई चाहिँ के गर्छौँ त, रुख बिरुवालाई चाहिँ हटाउने गर्छौँ। त्यो कार्यलाई के भन्छ त? पत्ल्याउने कार्य हो कि एक्ल्याउने कार्य हो कि लख्याउने कार्य हो है? तपाईँ सबैले कमेन्ट गर्नुहोला यसको उत्तर है, सबैले कमेन्ट गर्नुहोला। त्यो के भयो त? यसको चाहिँ पत्ल्याउने है, ल छुटेछ, पत्ल्याउने भनेर बुझ्नु पऱ्यो है। यसको सही उत्तर के हो त? पत्ल्याउने भनेर सम्झिनु पऱ्यो है। पत्ल्याउने कार्य चाहिँ पातलो पातलो बनाउनु पऱ्यो नि त। बाक्लो रुखहरू छ भने त्यहाँबाट के गर्नु पऱ्यो त होइन, पातलो गराउनु पऱ्यो होइन, थिनिङ गर्नु पऱ्यो। प्रुनिङ भनेको त हाँगाबिँगा काट्ने काम हो। यो एक्ल्याउने भनेको सिङ्गलिङ गर्ने हो है, SINGLING, सिङ्गलिङ भनेको एक्ल्याउनु पऱ्यो। बाक्लो रुखहरू छ जस्तै तपाईँले मकै बारी हेर्नुहोस् त, मकै बारीमा चाहिँ राम्रा रुख धेरै मकैहरू छन् भने हामीले के गर्छौँ त, मकैहरू धेरै भएको ठाउँमा चाहिँ हामीले चाहिँ आधी उखेलेर फाल्छौँ नि होइन। बाक्लो छन् भने अलिकति तिनीहरूको चाहिँ वृद्धि विकास राम्रोसँग होस् भनेर चाहिँ नचाहिनेलाई चाहिँ उमारेर चाहिँ उखेलेर फाल्छौँ, त्यो पत्ल्याउने काम हो। तर एक्ल्याउने कार्य भनेको चाहिँ सिङ्गलिङ गर्ने, धेरै छन् भने अरू सबै अनावश्यकलाई हटाउने, एउटा मात्रै मेन प्रजातिलाई राख्ने, त्यो सिङ्गलिङ भयो। लख्याउने भनेको प्रुनिङ गर्ने होइन। प्रुनिङ कस्तो अवस्था, PRUNNING है, PRUNNING। Pruning भनेको चाहिँ कस्तो त भन्दा चाहिँ यो ठुला डाले घाँसहरू प्रजातिकोमा हामीले के गर्छौँ त, यस्ता हाँगाबिगाहरू जुन फैलिएका हुन्छन् यस्ता हाँगाबिगाहरूलाई चाहिँ हामीले के गर्छौँ त, काटिदिन्छौँ होइन। यस्ता हाँगाबिगाहरू काटेर के गर्छौँ त, हामीले चाहिँ त्यसको त्यो वृद्धि विकास राम्रोसँग होस् भनेर चाहिँ जुन फैलिने जुन हाँगाबिगाहरू छन् त्यस्तालाई काट्छौँ, त्यसलाई चाहिँ प्रुनिङ भन्छ है। अब पत्ल्याउने भनेको त यो चाहिँ भइ नै हाल्यो होइन, सरी पत्ल्याउने कार्य भइ नै हाल्यो है, थिनिङ भन्ने भइहाल्यो, यो थिनिङ हो। थिनिङ भनेको पातलो गर्ने काम के, ल थिनिङ कार्य हो यो है। यसको उत्तर के भयो त, पत्ल्याउने कार्य भनेर चाहिँ जान्न पर्यो तपाईँहरूले। अर्को 9 नम्बरको प्रश्न हेर्नुहोस् त, अर्को भिभिआई प्रश्न छ। शिकार अनुज्ञापत्र अथवा लाइसेन्स कति किसिमको हुन्छ? यो शिकार अनुज्ञापत्र भनेकै लाइसेन्स हो है। अब यो लाइसेन्स केही पनि मार्नको लागि, जनावरको शिकार गर्नको लागि चाहिँ लाइसेन्स हुन्छ। जसरी तपाईँहरू चाहिँ ड्राइभिङ गर्नुहुन्छ, ड्राइभिङ गर्नको लागि चाहिँ लाइसेन्स जस्तै अनिवार्य आवश्यक छ, शिकार गर्नको लागि पनि लाइसेन्स चाहिन्छ हो। यो शिकार अनुज्ञापत्र अथवा लाइसेन्स कति किसिमको छ भनेर सोधेको छ। यो 2 किसिम, 3 किसिम, 4 किसिम, 5 किसिम। तपाईँले कमेन्ट गर्दै जानुहोस् है त, कति किसिमको लाइसेन्स छ नेपालमा दिन मिल्ने भनेर सम्झिनु पर्यो है। यसमा तपाईँले के बुझ्नुपर्छ भन्दा चाहिँ एउटा चाहिँ जिल्ला शिकार अनुज्ञापत्र भन्ने हुन्छ होइन, जिल्ला शिकार अनुज्ञापत्र अथवा डिस्ट्रिक्ट हन्टिङ लाइसेन्स भन्छौँ, जुन चाहिँ जम्मा जम्मी 10 दिनको लागि दिने गरिन्छ, वर्षमा एकपटक मात्र एउटा व्यक्तिलाई दिने गरिन्छ। यो जिल्ला शिकार अनुज्ञापत्र भनेर सम्झिनु पर्यो। डिभिजन वन कार्यालयले पनि दिन्छ अथवा वन तपाईँले चाहिँ महानिर्देशकबाट लिँदा पनि हुन्छ, जसले दिन पनि पाउँछ, तर यो जिल्लामा चाहिँ डिभिजन वन कार्यालयले दिन्छ भनेर सम्झिनु पर्यो होइन, डिभिजन वन कार्यालयले दिने काम। यसको चाहिँ अब नेपाली नागरिकलाई मात्र दिने भनेको पनि यही नै हो है, नेपाली नागरिकलाई मात्र है। नेपाली नागरिक भन्दा त विदेशी त आएन नि त, नेपाली नागरिकलाई मात्र, नेपाली नागरिकलाई मात्र भनेर सम्झिनु पर्यो है। यस्तो नेपाली नागरिकलाई चाहिँ कति दस्तुर तिर्नुपर्छ भन्दा दस्तुर चाहिँ रु 7000 है, 7000 तिर्नुपर्छ भनेर सम्झिनु पर्यो। ल 7000 दस्तुर तिर्नु त नेपाली नागरिकले पाउने मात्रै हो भनेर सम्झिनु पर्यो। अर्को 2 नम्बरमा हुन्छ सामान्य है, सामान्य शिकार अनुज्ञापत्र भनेको जनरल हन्टिङ लाइसेन्स हिसाब, जनरल हन्टिङ लाइसेन्स भन्छौँ। यो सामान्य शिकार अनुज्ञापत्र हुन्छ। पछाडि शिकार अनुज्ञापत्र आफै सम्झिनु होला है। अब यो चाहिँ यो नेपाली र विदेशी दुइटै नागरिकलाई दिन मिल्छ है, दुइटै। मैले नेपाली प्लस विदेशी मात्र लेखेँ है, नेपालीलाई पनि, नेपाली त पाइ नै हाल्यो, प्लस विदेशी नागरिकलाई पनि, विदेशीलाई पनि दिन मिल्छ। अब यो यसको अवधि कस्तो हुन्छ त भन्दा चाहिँ तपाईँलाई चाहिँ यो महाभारत श्रृङ्खलादेखि चाहिँ दक्षिणतर्फ है, महाभारतदेखि महाभारत पर्वत होइन, महाभारत श्रृङ्खला, महाभारत यो श्रृङ्खलादेखि है, श्रृङ्खलादेखि दक्षिणतर्फ हो भने चाहिँ तराई साइडतिर महाभारत श्रृङ्खलादेखि दक्षिणतर्फ हो भने चाहिँ त्यसको चाहिँ के गरेको हुन्छ त 15 दिनको टाइम दिएको हुन्छ, 15 दिनको अवधि हुन्छ। अनि यो उत्तरी साइडतर्फ हो भने महाभारतदेखि उत्तरी भनेको अब अलिकति डाँडा काँडा पहाड हिमाल क्षेत्र त अलिकति टाइम पनि लाग्छ नि शिकार गर्नको लागि, त्यही भएर यो उत्तरीतर्फ 21 दिनको अवधि दिएको हुन्छ भनेर सम्झिनु पर्यो। तराईतर्फ दक्षिणी साइडतिर भने 15 र उत्तरीतर्फ पनि 21 दिनको हुन्छ सामान्य शिकार। अरू बाँकी भनेका चाहिँ पूरक हुन्छन्। पूरक भनेको यो सामान्य शिकारमा चाहिँ कसैले चाहिँ कुनै एकपटकको शिकार लाइसेन्स लगिसकेको छ, त्यसमा तपाईँ उसले चाहिँ थप्न खोज्यो भने एडिसनल सप्लिमेन्ट्री भन्छ यसलाई, यो लाइसेन्सलाई पूरक शिकार अनुज्ञापत्र भनेको सप्लिमेन्ट्री हो भनेर सम्झिनु पर्यो होइन, त्यो थप दिने हो, एकैपटक पनि यसमा यसलाई दिन मिल्छ, यो त्यसमा थप दिने। अर्को चाहिँ पन्छी भन्ने हुन्छ, है। पन्छी सम्झिनु पर्यो अर्को चौथो नम्बरमा। हेर्नुहोस् त, जिल्ला शिकार अनुज्ञापत्र, सामान्य शिकार अनुज्ञापत्र, पूरक र पन्छी। अब सामान्य शिकार अनुज्ञापत्र नेपाली र विदेशी नागरिकलाई दिन मिल्छ भने नेपालीलाई 10,000 रुपियाँ तिर्नुपर्छ नेपालीले है, 10,000 चाहिँ नेपालीको लागि हो भने यसको चाहिँ 75,000 चाहिँ यो विदेशी नागरिकले चाहिँ तिर्नुपर्छ राजस्व दस्तुर भनेर सम्झिनु पर्यो है। यो लाइसेन्सको लागि चाहिँ, यो लाइसेन्स लिनुको लागि चाहिँ नेपाली नागरिकले चाहिँ 10,000 तिर्नुपर्छ। जिल्लाको त नेपाली नागरिकले मात्र भइ नै हाल्यो, 7,000 तिर्नुपर्ने। र सामान्य शिकार अनुज्ञापत्रको चाहिँ नेपालीले 10,000 र विदेशीलाई चाहिँ 75,000 हुन्छ भनेर सम्झिनु पर्यो। अब पूरक भनेको त सप्लिमेन्ट्री हो, त्यसमा थप दिने कुराहरू हो। कुनै पनि वन्यजन्तुको सरी पन्छीको शिकार गर्नु पर्यो भने एडिसनल हो, तपाईँले एकचोटि अनुमति लिइसक्नु भएको छ भने त्यसमा थप दिने कुराहरू हो। पूरक भनेको त्यस्तोलाई भन्छौँ, सप्लिमेन्ट्री हन्टिङ लाइसेन्स भन्छौँ यसलाई चाहिँ। अर्को पन्छी भनेको चराचुरुङ्गीको लागि मात्रै हुन्छ यो चाहिँ। यो चाहिँ एक तपाईँले चाहिँ आवधिक सिजनभरि, एउटा सिजनभरि यसलाई अवधि दिएको हुन्छ होइन, एउटा सिजनभरि हुन्छ यो चाहिँ। अब यो चाहिँ यो पन्छीहरूको लागि विशेष गरी चाहिँ यसको तपाईँलाई चाहिँ के सम्झिनु पर्छ भन्दा चाहिँ यो तपाईँलाई चाहिँ अधिकतम यो पन्छी शिकार अनुज्ञापत्र बमोजिम चाहिँ पन्छीको तपाईँले शिकार गर्नु पर्यो भने यसमा चाहिँ यो तपाईँलाई चाहिँ यो 10वटासम्म शिकार गर्न पाइन्छ भनेर सम्झिनु पर्यो। यिनीहरूको फेरि जनावरको चाहिँ अब सङ्ख्या पनि निर्धारण गरेको छ। जस्तै जिल्लामा वन्यजन्तुको हकमा चाहिँ तपाईँले चाहिँ जिल्ला शिकार अनुज्ञापत्र बमोजिम अधिकतम 3वटा हो तपाईँले चाहिँ वन्यजन्तुको खण्डमा होइन। अनि पन्छीको पनि तपाईँलाई चाहिँ 10वटा चाहिँ छ, तर अधिकतम एक दिनमा चाहिँ 3वटा भन्दा बढी चाहिँ शिकार गर्न मिल्दैन। यस्ता कुराहरू छन्। अब यो सबै चाहिँ भिडियोमा लेन्दी हुन जान्छ। तपाईँले चाहिँ शिकार अनुज्ञापत्र लाइसेन्सको चाहिँ कति प्रकारका छन् भनेर परीक्षामा सोध्यो भने यो चाहिँ 4 प्रकारको छन् भनेर सम्झिने है। अब यसमा पनि तपाईँले चाहिँ जिल्ला शिकार अनुज्ञापत्र चाहिँ जिल्लाको कहाँ छ, यो जिल्ला शिकार अनुज्ञापत्र चाहिँ डिभिजन वन कार्यालय होइन, डिभिजन वन कार्यालय वा नेपाल सरकारले तोकेको कुनै पनि अधिकारीले दिन सक्छ, अधिकृतले। अनि बाँकी रहेको 3वटा चाहिँ के गर्छ त भन्दा चाहिँ यो तपाईँले चाहिँ महानिर्देशकले है, महानिर्देशकले पनि दिन पाउँछ। विभागको प्रमुखलाई हामीले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको प्रमुखलाई हामीले महानिर्देशक भन्ने हो है। विभागको प्रमुखलाई हामीले महानिर्देशक भन्ने गर्छौँ। महानिर्देशकले पनि दिन सक्छ वा चाहिँ नेपाल सरकारले तोकेको कुनै पनि अधिकृत स्तरको कर्मचारीले, नेपाल सरकारले तोकेको भने चाहिँ त्यो अधिकृत स्तरको कुनै पनि कर्मचारीले पनि त्यो दिन सक्छ है। ल, अधिकृत स्तरको कुनैसुकै कर्मचारीले नेपाल सरकारले तोकेको भने उसले पनि दिन पाउँछ भने चाहिँ सम्झिनु पर्यो तपाईँहरूले है। ल, यो चाहिँ बुझ्नु होला तपाईँहरूले। अब अर्को प्रश्न छ, प्रश्न नम्बर 10मा। 10 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालमा वनस्पति वन्यजन्तु लगायतका समग्र जैविक विविधताहरूको संरक्षणका लागि कुन कुन ऐनहरू चाहिँ सम्बन्धित छन् भनेको छ। अथवा चाहिँ नेपालको चाहिँ वन, वनस्पति, वन्यजन्तु लगायतका समग्र जैविक विविधताहरूको चाहिँ संरक्षणका लागि कुन कुन ऐनहरू चाहिँ यसमा चाहिँ जोडिएका छन् भन्न खोजेको। अप्सन एमा चाहिँ वन ऐन 2076, वातावरण संरक्षण ऐन 2076, बिउ बिजन ऐन 2045। अर्को अप्सन बीमा चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, राष्ट्रिय प्राकृतिक संरक्षण ऐन 2039 र जलस्रोत ऐन 2049। अप्सन सीमा भू तथा जलाधार संरक्षण ऐन 2039 र जलचर संरक्षण ऐन 2017 अथवा डीमा माथिका सबै भनेको छ। नेपालमा वन, वनस्पति, वन्यजन्तु लगायतका समग्र जैविक विविधताको संरक्षण गर्नका लागि त सबै ऐनहरू आवश्यक छन् नि। कुनैमा कुनैमा केही न केही व्यवस्था त गरेको छ, चाहे त्यो वन्यजन्तुको बारेमा होस्, चाहे त्यो वनस्पतिको बारेमा होस्। परीक्षामा तर यस्तो अप्सनले चाहिँ झुक्क्याउँछ है। यस्तो अप्सनमा विद्यार्थीले चाहिँ वन ऐन 2076 दिमागमा आएको हुन्छ वा वातावरण संरक्षण ऐन भन्ने मात्र दिमागमा चलेको हुन्छ त्यतिखेर। तपाईँले चाहिँ यस्तो क्वेसनहरूले चाहिँ बढी झुक्क्याउने भएको हुनाले चाहिँ नझुक्किनु होला है। नेपालमा वन, वनस्पति, वन्यजन्तु लगायत समग्र जैविक विविधताको संरक्षणका लागि त यी सबै ऐनहरू त्यत्तिकै महत्त्वपूर्ण र सबैमा पनि व्यवस्था गरेको छ। त्यही भएर चाहिँ माथिका सबै D is the right answer है। ल, कमेन्ट पनि गर्दै जानु होला। प्रश्न आजको गाह्रो लाग्यो कि सजिलो छ? तपाईँले चाहिँ अब यसरी पढाउँदाखेरि त सजिलो लागिहाल्छ होइन। तपाईँले चाहिँ कमेन्ट पनि गर्नु होला सबै विद्यार्थीवर्गहरूले। र क्लासको लागि हो भने क्लासको लागि मैले जानकारी गराइसकेको छु। तपाईँहरूले कमेन्ट हेर्दाखेरि चाहिँ सर क्लास कसरी लिने भन्नुभएको हुनाले चाहिँ तपाईँले चाहिँ 9867977575 वा 9704527397 म्यासेज गरेर आजैबाट तपाईँले आफ्नो क्लास 0 लेभलबाट जोइन गर्न सक्नुहुन्छ। चाहे त्यो गण्डकीको लिँदा हुन्छ, चाहे त्यो चाहिँ लुम्बिनीको लिँदा हुन्छ, चाहे तपाईँ त्यो मधेस प्रदेशको लिँदा हुन्छ। सो क्लासहरू चाहिँ भइराखेको छ, तपाईँलाई चाहिँ विशेष क्लासहरू 0 लेभलबाटै तयारी भइराखेको छ। सो यो सँगसँगै आज चाहिँ अब भिडियो पनि लेन्दी भइसकेको छ विद्यार्थीवर्गहरू, बाँकी रहेको प्रश्नहरू हामी पछि छलफल गर्नेछौँ।
सो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नु होला है। अब तपाईँलाई लगातार भिडियोहरू आउनेछ, प्लस तपाईँलाई चाहिँ परीक्षा लक्षित हुने जानेछ। सो च्यानललाई सब्सक्राइब गर्नु र सेयर गर्न चाहिँ नबिर्सिनु होला। सो बाँकी हामी फेरि अर्को सेसनमा भेट्नेछौँ। सबैको शुभ रहोस्। Have a great day, great day, great day. शुभ रहोस् दिन।